तपाईँहरू जस्तो व्यक्तिले चाहिँ बालेन्द्र शाहलाई प्रचण्ड केपी ओली जस्तो बनाउनुहुन्छ, किनकि नराम्रो कामलाई नराम्रो गरेको छ भन्न सक्नु पर्यो नि त।
कसरी? कुन बालेन गरेर त्यहाँ त्यो बञ्चरे डाँडामा के फोहोर डम्पिङ फोहोर गरेको सबै बालेन नै हो।
नराम्रो कामलाई नि राम्रो। भोलि मान्छे मार्दाखेरि सुन्नुहोस्, भोलि
बालेनले राम्रो काम गर्दा पनि सरकारले साथ दिनुपर्छ कि पर्दैन?
मान्छे मार्दाखेरि तपाईँले के भन्नुहुन्छ? होइन बालेनले होइन भनेर ताली बजाउनुहुन्थ्यो।
एउटा कुरा सोध्छु, बालेनले जो राम्रो काम गर्नुको लागि त्यहाँनिर पहल गरिसकेपछि सरकारको जिम्मेवारी हो कि होइन बालेनलाई साथ दिनुपर्ने?
तपाईँ अन्धभक्त, बुझ्दै नबुझिकन त्यतिकै बोल्नुहुँदो रहेछ क्या।
कसरी अन्धभक्त? बालेनको कामले सपोर्ट गर्दाखेरि अन्धभक्त। यो पार्टीहरूले चाहिँ ठुल्ठुला काङ्ग्रेस एमाले माओवादी भ्रष्टाचार गर्दाखेरि विकासको नाममा जिरो।
स्थानीय सरकार बनिसकेपछि महानगर प्रमुख त
स्थानीय सरकारको मापदण्डभित्र के के पर्दो रहेछ त्यो बालेनले सम्पूर्ण काम गरिरहेको छ। आज त्यो सम्पूर्ण काम गर्दा पनि यो केन्द्र सरकारले चाहिँ बाधा अडचन अवरोध पुर्याइरहेको अवस्थामा पनि बालेनले चाहिँ काम गरेर स्थानीय जनतालाई खुसी बनाइरहेछ। किनभने स्थानीय जनताको सरसल्लाहमा राय सल्लाहमा नै बालेनले यो विकासको काम अगाडि बढाइरहेछ। किनभने आज हेर्नुहोस्, जति पनि बालेनको सपोर्ट कसले गरेको छ भन्दाखेरि त्यही नेवा समुदायको जातिहरूले बालेनलाई चाहिँ आज सम्मान मान दिएको छ नि त।
ठिक छ, बालेनलाई नराम्रो भन्न खोजेको होइन, बालेनले कतिपय कामहरू राम्रो पनि गर्नुभएको छ होइन, जस्तै कि नराम्रो पनि त छ नि।
कुन काम नराम्रो गर्नुभएको छ मलाई देखाउनुहोस्, ल भन्नुहोस्, एउटा पनि देखाउनु सक्नुहुन्छ?
स्थानीय ल सक्छु,
ल भन्नुहोस् कुन काम नराम्रो गरेछ भनेर देखाउनुहोस्।
बालेन शाहले जिम्मा लिएको फोहोर व्यवस्थापन कहाँ जान्छ थाहा छ तपाईँलाई?
हजुर, सिस्नो डोलमा जान्छ।
सिसडोल जान्छ।
हजुर,
त्यो कस्तो जाडी हो कि खोला हो कि के हो त्यो, त्यतिकै फ्याल्न जानलाई बस्ती छ त्यहाँ।
बस्ती त छ, टाढा टाढा छ।
यहाँको फोहोर सफा गरेर सिसडोल लगिन्छ, बञ्चरे डाँडा लगिन्छ।
हजुर, बञ्चरे डाँडा लाइन्छ, सिस्नो डोल
2 वर्षको लागि भनेर 20 वर्ष पुगिसक्यो त्यहाँ थुपारिसकेको, तर बालेनलाई दोष छैन।
छैन।
जुन दिनदेखि बालेन आउनुभयो, बालेन्द्र शाहले सिसडोलबाट बञ्चरे सार्नुभयो, जहाँ फर्स्ट दिन आफैले यहाँको मान्छेलाई त सरकारले अन्याय नै गरेको रहेछ, अब म आइसकेको छु, पिर नमान्नुहोस्, म सबै गर्छु भनेर बोलिसकेर आएको व्यक्ति बालेन्द्र शाह।
हजुर हजुर,
तर अहिलेको स्थितिमा 2 वर्ष पनि भएको छैन, त्यस बञ्चरे 10 वर्षको लागि निर्माण भइसकेको त्यो बञ्चरे डाँडा पुरा फुल भइसकेको अवस्था छ। त्यहाँको कालो लिचड, यत्रो लिचड खुल्ला एम खोलामा छोडेको छ, त्यो गल्ती होइन।
यो गल्ती तपाईँले कसलाई, बालेनलाई साला दिनुहुन्छ कि केन्द्र सरकारलाई दिनुहुन्छ, सङ्घीय सरकारलाई दिनुहुन्छ भन्नुहोस् त मलाई।
अनि बालेन शाहलाई नै दिन्छु, सङ्घीय सरकारको हातमा छैन। यदि बालेन शाहले चाहनु यसरी घर भट्काउन सक्नुहुन्छ उहाँले, तर आफ्नो अधिकारमा परेको त्यो हामीले त्यहाँका स्थानीयले पटक पटक निवेदन दिँदा पनि होस्दै नगरेको, अनि पत्रकारहरू जानुपर्छ, त्यो लिचडको फोहोर खिच्नुपर्छ नि, काठमाडौँ महानगर आएर स्वीकृति लिएर 1500 तिरेर मात्र खिच्न जानुपर्छ अरे।
हजुर हजुर, यहाँ सुन्नुहोस्, एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु, स्पष्ट गर्न चाहन्छु भने बालेन भनेको 2 वर्ष कार्यकाल भर्खर भइरहेछ, उहाँले पद सम्हाल्नु भएको मेयर पद।
दुई दुई वर्षसम्म त्यहाँको मान्छेको अवस्था कस्तो छ?
यहाँ 2 वर्षको भन्दा अगाडिको पनि दिन हेर्नुहोस्, त्यो बञ्चरे डाँडा मात्रै होइन, सिचुनडोल मात्रै होइन, काठमाडौँ राजधानी पनि कुन अवस्थामा थियो त्यसलाई पनि त मूल्याङ्कन गर्नुहोस्, त्यसमा पनि त अनुसन्धान गर्नुहोस्।
होइन, मैले भन्न तपाईँको कुरो मैले बुझेको छु, मूल्याङ्कन गरेरै भनेको छु सर। जब चाहिँ के सिसडोलको कुरो नगरौँ, सिसडोल बालेन शाहभन्दा पहिलाको हो, बञ्चरेको कुरो निकाल्दैछु।
हजुर
बञ्चरे डाँडा सुरुवात बालेन शाहले गरेको हो होइन।
हजुर,
अब त्यहाँका छाला रोगी, मृगौला पीडित, क्यान्सर रोगीहरूको लागि केही छ? भोलि मात्र एउटा सम्झौता मात्र भएको छ, पटक पटक सम्झौता
तपाईँले सुन्नु भएन, त्यस्ता बिमारी रोगीलाई निःशुल्कको लागि पनि स्वास्थ्यको लागि चाहिँ फ्री गरिदिन्छु भनेर चाहिँ उहाँले घोषणा गर्नुभयो।
कहिले गर्नुभयो? पटक पटक त्यहाँको स्थानीय
अब जस्तै अब असहायक हुने बालबच्चाहरूलाई पढाउन नसक्ने त्यस्ता विद्यार्थी भाइ बहिनीलाई पनि निःशुल्क पढाउनुको लागि त बालेन शाहले पहल अगाडि बढाउनु भइसक्यो।
खोइ त सर, खै
कति यो कोषमा चाहिँ बजेट छुट्याएर राख्नुभएको छ। यो एउटा म क्वेसन गर्छु, आज बालेनले 2 वर्षको कार्यकालभित्रमा यत्रो विकासको काम गर्दा पनि तपाईँले त्यो बालेनमा चाहिँ खोट देखाउनु भयो के सबै सम्पूर्ण जिम्मेवारी चाहिँ बालेनको टाउको माथि नै थुपार्ने के यो केन्द्र सरकारहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू के उसको काम के हो त मलाई बताउनुहोस्।
त्यो बजेट त त्यो बजेटमा मात्र सीमित हो। यो खोट हो कि होइन तपाईँ भन्नुहोस् अनि मात्रै। भने सर, राम्रोलाई राम्रै गर्ने, राम्रोलाई राम्रो गर्ने भन्नुहोस्।
यो विभाग मन्त्रीको विभागहरूको काम के हो त भन्नुहोस् त।
सुन्नुहोस् न, राम्रोलाई राम्रो बन्ने गर्नुहोस् के, नराम्रोलाई नराम्रै गर्नुहोस्। बालेन्द्र शाहले राम्रो काम गर्नुभएको छ म मान्छु, तर उसको नराम्रो पनि त छ भन्न खोजेको हो क्या।
ठिक छ, बञ्चरे डाँडामा जुन उहाँले आश्वासन दिनुभयो त्यहाँको जनताहरूलाई, म केही यसलाई सुधार गर्छु, तपाईँलाई अन्याय अत्याचार पर्नु दिन्न, यसबाट तपाईँलाई चाहिँ म न्याय दिन्छु भनेर जुन एउटा वचन बोलेर भनेर मलाई सुनाउनु भयो, त्यसको लागि त बालेन त जिजान लगाएर खटेको त हो नि।
छैन।
किन
त्यहाँको स्थानीयसँग पटक पटक निवेदन दिएर भेटौँ न, सल्लाह गरौँ न, मिलाउँ न भन्दाखेरि पनि भेट्न चाहनुहुन्न।
त्यहाँ तपाईँले त्यो स्थानीय जनताहरू भनेको पार्टीका गतिविधिबाट चलेका व्यक्तिहरू पनि छन्, किन त्यहाँनिर देख्नु भएन कति त त्यहाँ पार्टीका झोले कार्यकर्ताहरूले बालेनको विरोध गरेको।
तपाईँले प्रत्यक्ष हेर्नुभयो, गणेश सर, अब यसमा तपाईँको कुरो काटेँ, त्यहाँको स्थानीय म आफै हुँ, कसरी गरिएको छ, कुन अवस्थामा छ मलाई मात्र थाहा छ। तपाईँले यसरी मिडिया हेरेर
ल तपाईँले क्लियर गर्नु पर्यो, तपाईँ स्थानीय जनता हो भने तपाईँले क्लियर गर्नु पर्यो कि त्यहाँनिर तपाईँ मात्रै आवाज किन आएसम्म तपाईँको फोटो आएन त? तपाईँले बालेनको विरुद्ध किन आवाज उठाउनु भएन त? त्यहाँ जति पनि बालेनको विरुद्ध आवाज उठाएको त त्यो पार्टी अन्तर्गत चलेका परिचालन व्यक्तिहरू हो।
तपाईँले हेर्नु भएन, तपाईँले हेर्नु भएन।
तपाईँ बालेनको राम्रो कामलाई चाहिँ ध्वस्त बनाउन बालेनलाई पत्तै गर्नुको लागि नसोच्नुहोस्। आज देशले होइन विदेशले चिनेको छ बालेनलाई, त्यो इतिहास रचेको छ बालेनले।
म पार्टीको मान्छे हो।
आज कुनै पनि केन्द्रमा बसेका मन्त्री प्रधानमन्त्री जस्ता व्यक्तिको त्यति इज्जत छैन त्यति बालेनको इज्जत छ। के इज्जत त्यतिकै कमाएको हो?
तपाईँ
त्यतिकै प्राप्त भएको हो?
त्यो ठाउँको मान्छे हुनुभएको भए त्यहाँ तपाईँको आफन्त, तपाईँको परिवारमा क्यान्सर छाला रोगी भएको भए के गर्नुहुन्थ्यो?
त्यहाँको मात्रै नभन्नु कि नेपाल अधिराज्यभरको त्यस्ता पीडितलाई त निःशुल्क उपचार गर्नुपर्छ भनेर बालेनले त आवाज उठाइरहेछ।
होइन, किन सकिएन त भनेर मात्र हुँदैन कि गर्नु पर्यो, गर्नु पर्यो, गर्नु पर्यो, गर्नु पर्यो।
केन्द्र सरकारको मत हातमा पर्छ कि पर्दैन? स्वास्थ्य मन्त्री कसको हातमा पर्छ? एउटा म क्वेसन, स्वास्थ्य मन्त्री कसको हातमा पर्छ? के बालेनको हातमा पर्छ?
तत्कालै आन्दोलन भएको थियो
सिँचाइ मन्त्री कसको हातमा पर्छ? खानेपानी मन्त्री कसको हातमा पर्छ?
भर्खरै।
भौतिक योजना मन्त्री कसको हातमा पर्छ? बालेनको हातमा पर्छ। सडक विभाग मन्त्री कसको हातमा पर्छ? तपाईँ यसरी बुझ्नुहोस्, बालेनले एउटा आँट गर्यो, एउटा तराईको बालेन शाह काठमाडौँ आएर हेर्नुहोस्, राम्रो मान्छे हो भने राम्रोको तारिफ गर्नुहोस्।
सुन्नुहोस्, बालेन साहसिक व्यक्ति हो, बालेन राम्रो मान्छे हो, राम्रो मान्छे हो, तर न
कुनै पनि भ्रष्टाचार अत्याचार अन्याय गरेछ भने मलाई भन्नुहोस्, हामी आवाज उठाउँछौँ बालेनको विरुद्ध।
तपाईँहरू जस्तो व्यक्तिले, तपाईँहरू जस्तो व्यक्तिले चाहिँ बालेन्द्र शाहलाई प्रचण्ड केपी ओली जस्तो बनाउनुहुन्छ, किनकि नराम्रो कामलाई नराम्रो गरेको छ भन्न सक्नु पर्यो नि त।
कसरी कुन बालेन गरेर त्यहाँ त्यो बञ्चरे डाँडामा के फोहोर डम्पिङ फोहोर गरेको सबै बालेन नै हो।
नराम्रो कामलाई नि राम्रो। भोलि मान्छे मार्दाखेरि सुन्नुहोस्, भोलि
बालेनले राम्रो काम गर्दा पनि सरकारले साथ दिनुपर्छ कि पर्दैन?
मान्छे मार्दाखेरि तपाईँले के भन्नुहुन्छ? होइन बालेनले होइन भनेर ताली बजाउनुहुन्थ्यो।
एउटा कुरा सोध्छु, बालेनले जब राम्रो काम गर्नुको लागि त्यहाँनिर पहल गरिसकेपछि सरकारको जिम्मेवारी हो कि होइन बालेनलाई साथ दिनुपर्ने?
तपाईँ अन्धभक्त, बुझ्दै नबुझिकन त्यतिकै बोल्नुहुँदो रहेछ क्या।
कसरी अन्धभक्त? बालेनको कामले सपोर्ट गर्दाखेरि अन्धभक्त। यो पार्टीहरूले चाहिँ ठुल्ठुला काङ्ग्रेस एमाले माओवादी भ्रष्टाचार गर्दाखेरि विकासको नाममा जिरो गर्दा पनि देशको अर्थतन्त्र ध्वस्त पार्दाखेरि भ्रष्टाचारको वृद्धि हुँदा पनि होइन, तपाईँहरू चाहिँ पार्टीहरूलाई राम्रो भन्नुहुन्छ। आज विकास विरोधी को हो त?
मैले भन्न खोजेको पार्टीका ठुल्ठुला पार्टीहरू सबै बिग्रिएका छन्।
हो
त्यसै गरी तपाईँले पनि बालेनलाई बिगार्दै हुनुहुन्छ। कारण किन भन्नुहोस्, भन्नुहोस् न, म भन्छु कारण भन्छु।
ल कारण भन्नुहोस्, भन्नुहोस्।
प्रचण्ड सुरुमा आउँदाखेरि नराम्रो थियो, केपी ओली सुरुमा आउँदाखेरि नराम्रो थियो, 3 करोड नेपालीको मन जितेर आएको व्यक्ति होइन, होइन हो नि। सुरुमा राम्रो थियो, केही गर्छु भनेर आएको व्यक्तिहरू हुन्। तर तपाईँहरू जस्तो व्यक्तिले के गर्नुभयो भन्दाखेरि वाह वाह राम्रो राम्रो भन्दा भन्दै, राम्रो राम्रो भन्दा भन्दै, सुन्नुहोस् अझै म भन्छु, सुन्नुहोस् न सर, एकछिन के सर, एकछिन बोल्न दिनुहुन्छ?
अब तपाईँलाई यो कुरा भन्छु, प्रचण्ड पहिला आउँदाखेरि 3 करोड नेपालीको मन जितेर आयो भन्थ्यो नि, त्यत्रो हत्या 17,000 मारेपछि के नेपाली जनताको मन जितेर आएको?
नेपाली जनताको लागि, नेपाली जनताको लागि,
अनि केपी ओलीको कुरा गर्नुभयो नि, त्यहाँ केपी ओलीमा बिर्तामोडमा झापामा हत्याकाण्डमा 14 वर्ष जेल बसेर आएको होइन केपी बा?
नेपालको लागि केही गर्छु भनेर आएको व्यक्तिहरू त हो नि।
के राम्रो काम गर्नुभयो? देशको लागि काम गरेको केपी बाले र प्रचण्डले आज देशको काम गरेर राष्ट्रको र जनताको र नागरिकको काम गरेको भए आज के सानो पार्टीमा खुम्चिनु पर्थ्यो?
एउटा एजेन्डा लिएर त आएको व्यक्तिहरू हुन् नि, परिवर्तन गर्छु भनेर त आउनुभएको हो नि।
आज बालेन जस्तो मान्छे जन्मिनु पर्थ्यो? आज पूर्वबाट पश्चिमसम्म हेर्नुहोस्, हर्क साम्पाङ र बालेन जस्तो मान्छे र गोपी हमाल जन्मेको छ। के को लागि जन्मेको?
हो, मैले भन्न खोजेको के हो भन्दाखेरि हामीले नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो छुटाउन सकेनौँ भने भोलि गएर बालेन र हर्क पनि यी नेताहरू जस्तो नहोला भन्न नसकेला भन्न खोजेको।
मैले त्यही भनेको तपाईँलाई, बञ्चरे डाँडामा जुन आश्वासन दिनुभयो, कामको प्रक्रिया अगाडि बढाउँदै क्रममा चाहिँ केन्द्र सरकारको पनि त जिम्मेवारी हो नि त। के बालेनको सबै जिम्मेवारी हो त?
केही समय अगाडि त्यहाँका स्थानीयले आन्दोलन गरेको थियो।
यसमा कमी कमजोरी के बालेनको हो त? बालेनले अहिलेसम्म नराम्रो काम गरेको मलाई भन्नुहोस् भन्दाखेरि तपाईँले एउटा पनि काम देखाउन सक्नु भएन। राम्रो कामको लागि मलाई सोध्नुहोस्, म हजारवटा काम गर्नु गन्ती गरेर देखाउन सक्छु तपाईँको अगाडि नै।
केही समय अगाडि बालेन्द्र शाहको जुन फोहोर थियो नि ढुवानी रोकेर आन्दोलनमा बसेका थिए केही सोझा ड्राइभरहरू
हजुर हजुर
रोजगारको लागि, एक घर एक रोजगार भनेर सम्झौता गरिएको थियो।
हजुर।
तैपनि ड्राइभरले हामीलाई काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर महानगरपालिकामा हामीलाई रोजगार चाहियो भनेर आन्दोलन गर्नुभयो। तर त्यहाँ प्रहरी दमनले कोहीलाई लाठी लाठी चार्ज गरेर हिरासतमा लैजानु पर्ने चाहिँ के थियो त्यस्तो? यदि राम्रो,
प्रहरी प्रशासन कसको मत हातमा छ त्यो पनि बुझ्नुहोस् पहिला। के बालेनको हातमा छ प्रहरी? पुलिस प्रशासन कसको मात हातमा? गृह मन्त्रालयको हातमा होइन?
यदि अब बालेन्द्र शाहले के गर्न सकिन्थ्यो,
अब तपाईँ यसको दोषी पनि पुलिसले लाठी हान्यो भनेर बालेनको टाउकोमाथि खन्याउने हो, बालेनलाई आरोप लगाउने हो?
उहाँको पनि त के अधिकार थियो नि त त्यसमा। म मिलाउँछु, यसमा नगर्नुहोस्, झडप नहोस् भन्नु।
होइन। बालेनले त हेर्नुहोस्,
शान्तिपूर्ण आन्दोलनलाई चाहिँ किन त्यस्तो ठुलो
आज म एउटा कुरा भन्नु, बालेन यति राम्रो काम गर्नुभएको छ। आज सानो भाइ बहिनीको 6-7 वर्षका नाबालक बच्चाहरूदेखि लिएर 80-90 वर्षका बाल वृद्ध आमा बुवाले पनि बालेनको सपोर्ट छ। किन सपोर्ट हो?
किन सपोर्ट भनौँ? मिडियाले बाजी भएर।
कसरी बाजे? उसको कामले भन्नुहोस् न, कामले यत्रो तपाईँ के कुरा गर्नुहुन्छ?
मिडियामा राम्रो नराम्रो चाहिँ कसैले राख्नै चाहन्न।
बालेनको कामले गर्दाखेरि नेपाली जनताहरू देश विदेशबाट आज बालेनको फ्यान भएको छ। तपाईँ चाहिँ उसको स्ट्याटस लेखेर उसले चाहिँ ठुल्ठुला कुरा गरेर, ठुल्ठुला कुरा कसले गर्छ? नेताहरूले गरेको छ नि। आजसम्म पुरा गर्नु सकेको छ?
तपाईँ एकचोटि बञ्चरे डाँडा मसँग जानुहुन्छ फिल्ड रिपोर्टको लागि?
किन जान्छु जान्छु।
जसरी अहिले बोलिराख्नु भएको छ नि, त्यहाँ पुगिसकेपछि तपाईँले के भन्नुहुन्थ्यो भन्दा नि, म आजदेखि बालेन्द्र शाह
तपाईँलाई एउटा कुरा भनौँ, बञ्चरे डाँडामा बालेनलाई कति हमला गर्नु कोसिस गर्यो?
छैन छैन छैन, गलत गलत न्युज, गलत गलत,
किन गर्यो? पहिला गरेन? ढुङ्गा मुढा कसले गरेको? त्यो पार्टीबाट षड्यन्त्र भएका त्यहाँ कार्यकर्ता त्यस्ता झोलेहरूले गरेर बालेनको कामलाई अवरोध गर्ने काम गरेन?
प्रत्यक्षदर्शी मै छु सर, तपाईँ गलत बोल्दै हुनुहुन्छ।
तपाईँ छ भने तपाईँले भन्नु पर्यो, सही कुरा र झुटो कुरा अहिले क्लियर गर्नु पर्यो, गर्नु पर्यो।
हो अहिले क्लियर गर्छु म, ल भन्नुहोस्। स्टार्ट के अरे टाइटल राम्रो राखेको भए, सत्यता राखेको भए तपाईँहरू जस्तोको नजरमा भ्रम हुन्न थियो, त्यहाँका स्थानीयहरूलाई त्यसरी आरोप लाउनुहुन्न थियो।
हामीलाई कुनै पनि भ्रम भएको छैन, यो नसोच्नुहोस्। हामी एउटा नेवार समुदायको छोरा भए पनि एउटा तराईका बालेन शाहलाई हामी किन सपोर्ट गर्छु?
त्यहाँका सुन्नुहोस् सुन्नुहोस्, त्यहाँका
उसको अनुहार हेरेर, ऊ रक स्टार भनेर सपोर्ट गरेको होइन, उसको कामले गरेको हो। कामले गर्दाखेरि हामी बालेनको लागि जी जान दिनु पनि तयार छु।
सिसडोल कतिपय त त्यहाँ सिसडोलमा पनि त नेवार समुदाय नै छन् नि।
के नेवार समुदायमा सिसुनडोलमा चाहिँ के बालेनले अन्याय अत्याचार गरेको हो त? के सरकारको नीति नियम फेल भएपछि के बालेनको टाउको माथि राख्ने छ तागत?
अत्याचारै हो, अन्याय अत्याचारै हो।
सरकारमा छ भने, सिंहदरबारको तागत छ भने सिसुनटोलमा आएर त्यो बञ्चरे डाँडामा काम गरेर देखाओस् न त।
यतिसम्म साथ दिएको थियो कि त्यहाँको स्थानीयले बालेन्द्र शाहलाई, बालेन्द्र शाह यदि तपाईँले सरकारसम्म यो कुरो राख्नै सक्नु भएन, यदि तपाईँकै कुरो सुनिएन भने हामी पनि साथ दिन्छौँ, आउनु सहकार्य गरौँ भन्दा पनि मान्नु भएको छैन।
सरकारको पनि त अधिकार छ नि त त्यो। अब तपाईँ बञ्चरे डाँडा सिसुनटोलमा नजानुहोस्, न्यु रोडकै हेर्नुहोस्, अस्तिको घटना हेर्नुहोस्। एउटा मेयरले सरकारलाई झुकाउने अवस्था बनाएपछि सरकारको चलखेल हेर्नुहोस् त, रणनीति हेर्नुहोस् त। एउटा त्यो चिनीकाजी महर्जनले एउटा वडा अध्यक्ष 22 को भएर 24 को वडाले जनताले प्रतिनिधिहरूले सबैले साथ सहयोग गर्दाखेरि त्यहाँनिर फुटपाथमा पेटी बढाउँ भन्दाखेरि एउटा अध्यक्ष पार्टीबाट परिचालन भएको चिनीकाजी महर्जनले कस्तो रोक्ने काम गरी गरेन, बाधा अडचन पढाइ कि भनेन। बालेन नभएको अवस्थामा हेर्नुहोस् त, ब्राजिलमा एउटा कार्यक्रम सभामा भाग लिनु जाँदाखेरि यहाँनिर बालेन नभएको अवस्थामा त्यो बार काट्यो, त्यो रुख बिरुवा काट्यो, कसले अधिकार दिएको छ?
आफ्नो उहाँको पनि त केही भिजन होला नि,
एउटा अध्यक्षले बालेन जस्तालाई च्यालेन्ज दिनु यो कहाँबाट आयो त?
उहाँको पनि त केही भिजन होला।
पार्टीबाट परिचालन नभएको भए यो शक्ति थियो।
उहाँ त
आजभन्दा पहिला बालेन 2 वर्ष भयो कार्यकालभन्दा बालेन वर्ष अगाडि 30-40 वर्षसम्म कुनै वडा अध्यक्षले मेयर जस्ता व्यक्तिलाई कसैले पनि औँला उठाउन कोसिस गरेको थियो? तपाईँ मलाई यसको इतिहास बताउनुहोस्।
आफ्नो ओडाको जिम्मेवारी वडा अध्यक्षसँग हुन्छ।
थियो तागत, थियो क्षमता थियो, कोही वडा अध्यक्षको तागत क्षमता थिएन। आज विकास गर्दै जाँदाखेरि बालेनको हेर्नुहोस् त, खेदो गर्नुको लागि आज सरकार पछि लागेको छ भनेपछि वडा अध्यक्ष त के हैसियत थियो र? तपाईँले देख्नुभयो नि, बालेन जस्ता व्यक्ति आज नेपाल आमा धरतीलाई खाँचो छ, नेपाली जनताको खाँचो छ।
बालेन जस्तो व्यक्ति आउनु राम्रो हो, बालेन राम्रो व्यक्ति हो, म पनि सपोर्ट गर्छु, तर कतिपय कामहरूमा मात्रै
हो, तपाईँ पनि सपोर्ट गर्नुहोस्। होइन ढिलो चाँडो भइरहेको होला, किन नराम्रो के बन्चरो डाँडामा के विकासै भएको छैन, त्यहाँको जनतालाई हैजा सैजा रोग लागेर सबै मरेको छ त, अन्याय अत्याचार गरेको छ, त्यहाँ कति चलखेल बन्चरो डाँडामा अहिले होइन, यो लोकतन्त्र प्रजातन्त्र जब राजतन्त्र ढलेपछि त्यहाँ कति त्यहाँनिर चलखेल भइरहेछ त्यो ठाउँमा।
होइन। नराम्रोलाई नराम्रो नै भन्छु कि म। छ छ छ छ छ तपाईँले हेर्नु भएको देख्नु भएको छैन, छ छ हुन्छ। गणेश सर यही विषय सुन्नुहोस् न, म आरोप लगाएँ, सुन्नुहोस्, बालेन नराम्रो बन्न खोजेको होइन,
त्यसरी पनि बुझ्नुहोस् क्या, सबै दोष आरोप चाहिँ बालेनको टाउकोमा नराख्नुहोस्, तर बालेनको कमी कमजोरी छ भने भन्नुहोस् हामीलाई, हामी विरोध पनि आवाज उठाउँछौँ बालेनको विरोध पनि, काम यदि नराम्रो गरेको छ भने।
बालेनको विरोध गर्न खोजेको होइन। मैले तपाईँलाई प्रत्यक्ष देखाउने नै छु, मैले तपाईँलाई भिजिट गराउने नै छु होइन। मैले बालेन शाह मान्छु, राम्रो व्यक्ति हो, गर्नु कोसिस गर्नुभएको छ, तर कतिपय तपाईँले भने जस्तै पार्टी परिचालित भएर त्यहाँ रोक्न पनि खोजेको हो, तर सिसडोलवासीको जुन यथार्थ न्याय चाहियो नि त उनीहरूलाई पनि।
हो, चाहियो बालेनले पनि दिल जो जानले लागिरहेछ कि सिस्नो टोलको बासिन्दालाई पनि त्यहाँ राहत होस् होइन, स्वच्छ वातावरणमा बाँच्न पाओस्, अधिकार पाओस्, बाटोघाटोको राम्रो होस्, त्यहाँको डम्पिङ क्षेत्र साइड चाहिँ एउटा ठाउँमा राखेर त्यहाँ डम्पिङ त्यो फोहोरहरूलाई चाहिँ एउटा स्थापना गर्नु सकोस् भनेर त बालेन त योजना गइरहेको छ।
काठमाडौँ नि क्यामेरा दिनु न, सिसडोल मात्रै क्यामेरा
तर हेर्नुहोस्, केन्द्र सरकारहरू लागि परेको छ बालेनको विरुद्ध। आज हेर्नुहोस् त, न्यु रोड जस्तो ठाउँमा त्यत्रो विकास गरेर देखाएको छ, नमुना बनाइदिएको छ।
छ त।
आज हाम्रो काठमाडौँ राजधानीलाई आज विश्व सम्पदामा पर्ने त्यस्ता मठ मन्दिरलाई आज सरसफाइ गरेर जोगाउने त बालेनले गरिदियो नि त। आज नेवार समुदाय त्यत्तिकै बालेनको फ्यान भएको होइन नि त। आज राष्ट्रपति प्रधानमन्त्रीको त्यति मान इज्जत छैन, त्यति बालेन शाहको छ। यसरी बुझ्नुहोस् तपाईँ।
गर्नु भएको छ, गरेकोलाई राम्रै भन्नुपर्छ। उहाँले थप कुराहरू पनि अझै पनि गर्नु बाँकी नै छ।
हेर्नुहोस् त, उहाँले आफन्तवाद नातावादलाई जुन कार्यक्रम त्यो जागिर दिने, कर्मचारी स्थानमा लगाउने, सोचपोच गरेर राख्नेलाई कति कारबाही गयो। बालेन होस् त कति स्वतन्त्र रूपले आएको छ, जसरी स्वतन्त्र रूपले बहुमतले जितेर भोटमा आयो, मेयरको कुर्सीमा बस्नुभयो, त्यहाँ त्यो दिनदेखि लिएर त स्वतन्त्र रूपले नै कारबाही गरेको छ नि त। कुनै पनि यस्तो नातावाद कृपावादलाई त काखी च्यापेको छ? कुनैले पनि 1 रुपियाँ खायो भनेर बालेनले तपाईँले औँला उठाउनु ठाउँ छ? आज त ठुल्ठुला नेता केन्द्रमा भएका भ्रष्टाचारहरूको कति मुद्दा फाइलहरू त खोल्नु बाँकी छ। ऊ रवि लामिछानेले के भन्यो, फाइल सबै तयार छ, खोलेको छ, तर त्यहाँनिर प्रक्रिया पुरा गरेन छ, अब प्रक्रिया अगाडि बढ्दैछ भनेर त रवि लामिछाने संसदबाट भनिदियो त। भनेपछि ठुल्ठुला टाउकोहरू नेताहरू भ्रष्ट अपराधी छ भने एउटा स्वच्छ बनाउनुको लागि बालेन शाह तराईबाट काठमाडौँमा आउँदा यस्तो राम्रो काम गरिरहेको अवस्था बालेनलाई चाहिँ आज त विभिन्न तरिकाले षड्यन्त्र तरिकाले बालेनलाई चाहिँ अवरोध गर्नु कोसिस गर्छ। के 3 करोड जनताले के अहिले सचेत नआएको छैन? के बुझेको छैन जनताले? को राम्रो हो को नराम्रो भन्ने यो जनताले हिसाब गरेको छैन?
जनताले बुझ्दा बुझ्दै, जनताले हेर्दा हेर्दै कतै राम्रो मान्छे पनि नराम्रो बनिदिन्छ कि भन्ने मात्रै हो मेरो।
त्यो त हामीले खबरदार गरिरहेको छु बालेन शाहलाई पनि खबरदार, तपाईँ अगाडि राम्रो काम गर्नुको लागि 1 इन्च पनि खुट्टा नकमाउनुहोस्, तपाईँको लागि हामी जी जान दिनु तयार छु।
हो,
अब तपाईँको आवश्यकता छ भनेर त हामीले त बारम्बार बालेन शाहलाई त मिडियाबाट त आवाज उठाइरहेको छु नि।
हुन्छ सर, हामी अब यही विषयमा फेरि पनि दोहोऱ्याएर कुरा गर्ने नै छौँ होइन। अन्तिममा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने बालेनको कुनै पनि विरोधी छैनन्। यो विरोधी बनाउने त यो पार्टीबाट परिचालन भएर आएकोले कोही एक दुईवटा व्यक्तिहरूले चाहिँ विरोधको आवाज गरेको। वास्तवमा भनौँ भने बालेन यो सबैको लागि दिल मनमा बस्ने एउटा स्वच्छ छवि भएको बालेन हो। उहाँको कुनै पनि अहिलेसम्म पनि काम नराम्रो हामीले चाहिँ देखेको छैन। त्यसै कारणले नराम्रो काम गर्नेलाई चाहिँ त्यसको विरोध गर्नुपर्छ, राम्रो काम गर्नेको चाहिँ साथ सपोर्ट दिनुपर्छ भनेर म भन्दै म बिदा लिन्छु। हस् त, धन्यवाद।